पहिले यो कुरा बुझ्नुपर्छ कि हामीमाथि विरोधीहरूबाट कुन स्तरको, कति षड्यन्त्रपूर्ण, कति सङ्गठित, कत्रो साथ सहयोग र समर्थनका साथ हमला भएको छ, कसरी सामाजिक सञ्जालको प्रयोग गरिएको छ र विभिन्न कतिपय मिडियाहरू कसरी प्रयोग भएका छन् भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। पहिलो कुरा बुझ्ने त्यो हो। त्यसको सामना कसरी गर्ने? त्यसको सामना गर्न मैले अघि पनि भने, हाम्रो पार्टी एकताबद्ध चाहिन्छ। एकता केमा हुने? सही विचारमा एकता हुने। हाम्रा कुनै पनि नीति गलत छैनन्, हामीले लिएका नीतिहरू सही छन्, विश्लेषण सही छ। त्यसकारण हामी ती नीति र विश्लेषणमा, हाम्रा विचारमा हामी एकताबद्ध हुनुपर्दछ। त्यो विचारमा एकताबद्ध भएर सङ्गठनलाई चुस्त दुरुस्त राख्नुपर्दछ। कोही यता फर्केको, कोही उता फर्केको, कोही एक थोक बोल्ने, कोही अर्को थोक बोल्ने होइन। पार्टीका विचारअनुसार, पार्टीका निर्णयअनुसार बोल्ने, पार्टीको सङ्गठनात्मक विधि पद्धति प्रक्रिया विधान र विधि अनुसार अनुशासित ढङ्गले चल्ने त्यस्तो पार्टी हामीलाई चाहिन्छ। अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ।